हुन्छ, प्रभुलाई महिमा होस्। अनि जब म क्रिस्चियन भएँ अनि मेरो बाउ चाहिँ धामी थियो। अनि मेरो बाउले, म क्रिस्चियन भए पछाडि मेरो बाउले एक समय के भन्ने च्यालेन्ज दियो भने, म तँलाई मेरो मन्त्रले तँलाई हान्छु, जादुले भनौँ न, जादु मन्त्र जेसुकै होस्। अनि हाम्रो बाउ अलिकति निकै चलेको नि गाउँमा। अनि एउटा भनाइ थियो के पो अरे, गाउँमा चाहिँ हजम र धामी चाहिँ नहुनु अरे, बिजी हुन्छ अरे साह्रो, त्यो आफ्नो काम भ्याउँदैन अरे। सो मेरो बाउ निकै मान्छेहरूले कतिजनाले मान्थ्यो धेरै नै, अनि बोलाइरहन्थ्यो यता त्यता, अनि निकै खतरा धामी नै भन्ने कुराहरू कतिजनाले गर्थ्यो। मलाई के भन्यो भने एक बेला आएर, अनि अब फिजिकली त लड्नु सक्दैन, म पनि जवान भएको छु, 16-17 वर्षको। मलाई के भनेर धम्की दियो भने, म तँलाई मेरो मन्त्रले तँलाई हान्छु। अनि मेरो बाउलाई समथिङ सायद डर देखाउँदाखेरि चाहिँ डराउँछ जस्तो खालको सायद लाग्यो होला मेबी, या कतिजनालाई त्यो टेक्निक प्रयोग पनि गर्यो होला। अनि मैले के भने भने बाउलाई, तपाईँको देउता, तपाईँको भगवान् जतिसुकै मन्त्रतन्त्र टाकटुक लिएर आउनुहोस्, म एक्लै आउँछु, त्यहाँदेखि जुधा हेर्नु कसकोले जित्दो रहेछ। हालेलुया। त्यहाँदेखि बाउ चुप्पो लागेर गयो। मलाई थाहा छैन उसले सिक्रेटमा मन्त्र हाने कि हानेन थाहा छैन, तर अहिलेसम्म मलाई केही पनि भएको छैन। आमेन, हालेलुया। तर म तपाईँलाई एउटा कुरा बताउँछु, यो चाहिँ के भने तपाईँसँग डेमोनिक कुराहरूसँग इन्काउन्टर गर्न चाहिँ त्यतिखेर मात्र तपाईँलाई आँट आउँछ अथवा डर लाग्दैन, जब तपाईँले ख्रीष्टमा भएको अधिकारलाई जान्नुहुन्छ। हालेलुया। तपाईँलाई परमेश्वरले त्यो अधिकार दिनुभएको छ। यस संसारमा जस्तोसुकै दुष्ट आत्मा आओस्, जतिसुकै मान्छेले तन्त्र मन्त्र गरेर म हान्छु अथवा बोक्सी पूजा जेसुकै गरेर हानोस्, केही कुराले पनि हामीलाई चाहिँ लाग्न सक्दैन। हालेलुया, हालेलुया। हाम्रो घरको देउता चाहिँ यस्तो खालको त्यहाँनिर पुज्थ्यो, यस्तो खालको के पितृहरू पुज्थ्यो। अनि मान्छेहरू चाहिँ भण्डार एउटा कोठा हुन्छ, त्यहाँनिर चाहिँ मान्छेहरू जानु डराउँथ्यो। अनि त्यहाँनिर मान्छेहरूको विश्वास भनाइ चाहिँ के भने, यो बुद्धिमान चाहिँ धामी हो, मेरो बाउको नाम बुद्धिमान, धामी हो, अनि यसको देउता चाहिँ खतरा छ है, खतरा छ है। त्यहाँदेखि मान्छेले के गर्छ, त्यहाँभित्र पस्यो भने चाहिँ मान्छे चाहिँ खै के भन्थ्यो नि, कलाकुलो कलाकुलो खै के भन्थ्यो, त्यो प्यारालाइज जस्तो हुन्छ भन्थ्यो। त्यही भएर कोही पनि जानु मान्दैन। हेलो, कोही पनि जानु मान्दैन थियो। अनि त्यहाँदेखि म क्रिस्चियन भएँ। अब क्रिस्चियन भए पछाडि त म त मेरो बाउको देउताको एगेन्स्टमा हुन्छु। आमेन। किनकि त्यो जुन देउता भनेर पुजिरहेछ त्यसको सत्यता मलाई थाहा छ। जुन पितृ भनेर पुजिरहेको छ, पितृ भनेको चाहिँ अब पहिलाको बुढाबुढी, पहिलाको उनीहरूको जुजु बाजेहरू आएर त्यहाँ बस्छ अरे, त्यहाँदेखि त्यो बस्दैन। कुनै पनि मान्छेको आत्मा संसारमा बसिराख्दैन। हेलो। मरे पछाडि दुइटै मात्र जाने ठाउँ छ, कि एउटा स्वर्ग कि एउटा नरक, त्यति नै हो, अरू जाने बाटो कहीँ पनि छैन। हेलेलुया। तर धेरै मान्छेले एक्सपिरियन्स गर्छ मरे पछाडि, मान्छे मरे पछाडि त्यो ठाउँमा होइन कतै बारहरू भित्ताहरू ठटाएको होइन, कता के हल्लाको, कता के के, त्यो मान्छेले अनुभव गर्छ। अनि त्यो चाहिँ रियल हो। सुन्नुहोस् है, किनकि हाम्रो घर चाहिँ जङ्गलको छेउमा थियो। त्यहाँदेखि हामीलाई मान्छे आज चाहिँ मान्छे मरेको रहेछ अनि यो बाटो भएर जाँदै रहेछ भनेर हामीलाई थाहा हुन्थ्यो।
किन भन्दाखेरि त्यसको राति चाहिँ के हुन्थ्यो, घरहरू गुडाम गुडुम यता त्यता गरेको छ, मान्छे कुदेको जस्तो अनुभव भएको छ हो, त्यो बारहरू घर्याङकी घर्याङ गर्छ हो। अनि त्यहाँदेखि हामी भोलि बिहान चाहिँ यो बाटो मान्छे मरेको मान्छे लिएर जाने रहेछ, लास लिएर जाने रहेछ। हेलो डेमोनिक स्पिरिट चाहिँ रियल हो। अब के साँच्चै नै त्यो मरेको मान्छेको आत्मा त्यो हो त? न, होइन। हेलो, त्यसलाई चाहिँ एउटा स्पिरिट भनिन्छ जुन चाहिँ फ्यामिलियर स्पिरिट हो। त्यो चाहिँ डेमोनिक स्पिरिट, सुन्नुहोस् है, दुष्ट आत्मा जुन चाहिँ मान्छे मरेको मान्छेको आत्मा चाहिँ जान्छ संसार छोडेर, तर त्यो ठाउँ लिनको लागि चाहिँ फ्यामिलियर स्पिरिट दुष्ट आत्मा आउँछ। अनि हो त्यसले चाहिँ के गर्छ, त्यो व्यक्ति जस्तै एक्टिङ गर्छ। सुन्नुहोस् है, हामीले देखेको छ धामी बोल्दै गर्दाखेरि, त्यो बाटो लाउँदाखेरि धामी बोल्दै गर्दाखेरि त्यो व्यक्ति जस्तै बोलेको, त्यो व्यक्तिले त्यो जुन मरेको व्यक्ति छ त्यो व्यक्तिले मात्र जानेको कुरा धामीद्वारा बोल्छ। इन्ट्रेस्टिङ, कसैलाई थाहै हुँदैन। हरेक मान्छेले त्यो धामीले कसैलाई नचिनेको होस्, तर पनि त्यो आत्मा आए पछाडि उसले चिन्न थाल्छ, यो व्यक्ति मेरो यो हो होइन, मेरो भाइ हो, मेरो दाजु, मेरो बाउ यो, यस्तो त्यस्तो सबै भन्नु थाल्छ। तर के साँच्चीकै त्यो मान्छेको आत्मा हो? न। हालेलुया। त्यो चाहिँ फ्यामिलियर स्पिरिट, जुन फ्यामिलियर स्पिरिट चाहिँ हरेक मान्छेसँग दुष्टले एउटा एउटा आत्मा खटाएको हुन्छ, त्यसलाई चाहिँ हेरिरहन्छ, उसको हाउभाउ, स्वभाव कसरी एक्ट गर्छ, कस्तो छ बानी बेहोरा कस्तो छ, कोसँग बोल्छ, को को नजिकको व्यक्ति। सो त्यो मान्छे चाहिँ आत्मा गइसके पछाडि त्यो दुष्ट आत्माले त्यो ठाउँ लिन्छ। के को लागि भन्दै गर्दाखेरि चाहिँ मान्छेलाई डिसिभ गर्नको लागि, मान्छेलाई झुक्काउनको लागि। अनि मान्छेले के सोच्छ, ओ यो मान्छेको आत्मा चाहिँ पारी गएको रहेन रहेछ, यसले चाहिँ के भएको रहेन, के भन्छ नि त्यो उद्धार पाएको रहेन, अथवा के भने यसलाई चाहिँ बाटो कटाउनु पर्ने रहेछ भनेर मान्छेले भन्न थाल्छ। अनि त्यहाँदेखि मान्छेले धामी लाउँछ, उता के लाउँछ, उता के लाउँछ, त्यो खासै त्यसको काम केही पनि छैन। हालेलुया। सुन्नुहोस् है, धामीसँग दुष्टको माथि अधिकार केही पनि छैन। सुन्नुहोस्, म धामीको छोरा हो, सानैदेखि धामीको छोरा भएर हुर्केको कारणले गर्दा मलाई थाहा छ। धामीसँग म हिँडेको छु। अनि धामीको उनीहरूको तरिका चाहिँ के हुन्छ भने, कुनै ठाउँमा गयो भने त्यहाँदेखि उनीहरूले चाहिँ धामीलाई फकाउन थाल्छ। यसका के त्यो दुष्ट आत्मालाई फकाउन थाल्छ। थाल बजाउँछ या ढ्याङ्ग्रो बजाउँछ, त्यहाँदेखि तिमी खोलाको धनी, तिमी बारीको धनी, तिमी जङ्गलको धनी, तिमी यहाँदेखि गइहाल, म तिमीलाई यस्तो दिन्छु त्यस्तो दिन्छु भन्दै फकाउन थाल्छ। तर हामी क्रिस्चियनले त्यसो भन्दैनौँ। हेलो, हामी के भन्छौँ? येशूको नाउँमा यहाँदेखि निस्किहाल। हेलो, येशूको नाउँ यहाँदेखि हटिहाल, सक्यो। That's it. आमेन। म त्यहाँदेखि के गर्न थालेँ, आरामले त्यो परिवार त्यो घरमा त्यहाँनिर उनीहरूको देउता के के कसो छ मलाई बाल छैन, म त्यहाँनिर चुप लाएर बाउको त्यो भण्डारमा पस्न थालेँ। हेलो, मान्छेले के के भन्छ, ल लाग्नु कता के हुन्छ भन्दै के को त्यस्तो। हेलो, त्यहाँनिर म भित्र पस्दैछु अनि समथिङ कता कता केही सेन्स गरेको जस्तो अनुभव पनि भयो, तर पनि बाल छैन, चुप्पो लागेर भित्र पसेको छ, चुप्पो लागेर भित्र पसेको छ, केही छैन। हेलो, येशूको नाउँमा भने हिँड्यो, येशूको नाउँमा भने हिँड्यो, येशूको नाउँमा यो बाउले के परे लगाएको के परे लुगाहरूमा मजाले पानीलाई अभिषेक गर्यो, त्यहाँदेखि तर येशूको नाउँमा बाघ दुष्ट आत्माहरू यहाँदेखि भन्दै हिँड्यो, सक्यो। हेलो। अलिक पछाडि बाउले के भन्न थाल्यो, यो देउताहरू काम नलाग्ने रहेछ, राईले बाख्रा खानु हुँदैन, बाख्रा पाल्नु हुँदैन। अलिक पछाडि त के भन्न थाल्यो, म त बाख्रा पाल्छु। अलिक पछाडि त अझै झोकेर त के म पनि बाख्राको मासु खाइदिउँ क्या हो। हेलो।
त्यतिमा मात्र टुङ्गेन, अन्तिममा गएर ख्रीष्टलाई ग्रहण गर्यो। आमेन। प्रभुमा आयो, प्रभुमा आएर उहाँ सुत्नुभयो। हालेलुया। म तपाईँलाई के बताउँदैछु भने you have the authority. आमेन। तपाईँसँग अधिकार छ दुष्ट आत्मामाथि, दुष्टको सबै थोकमाथि परमेश्वरले तपाईँलाई अधिकार दिनुभएको छ। आमेन। हालेलुया। हामी एउटा घटनालाई पढ्नेछौँ। यहाँ यसरी भन्छ, लुका 4:31 देखि 36 सम्म, लुक 31 verse 36 यसरी भन्छ, उहाँ गालिलको एउटा सहर कफर्नहुममा झर्नुभयो। सभात दिनमा उहाँले तिनीहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। तिनीहरू उहाँको शिक्षामा छक्क परे, किनकि उहाँको वचन अधिकारपूर्ण थियो। सभाघरमा अशुद्ध आत्मा अथवा दुष्ट आत्मा अथवा सैतान लागेको एकजना मानिस थियो र त्यो चर्को स्वरले चिच्यायो, हे येशू नसरी, तपाईँको हामीसँग के काम? के तपाईँ हामीलाई नष्ट गर्न आउनुभएको हो? मलाई थाहा छ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। अनि येशूले त्यसलाई हकारेर भन्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मानिसलाई बीचमा पछारेर त्यसलाई केही हानि नगरिकन त्यो दुष्ट भूतात्मा त्यसबाट निस्किगयो। तब तिनीहरू सबै छक्क परे र आपासमा यसो भने, यो कस्तो वचन हो? यिनले त अधिकार र शक्तिसित अशुद्ध आत्माहरूलाई आज्ञा गर्दछन् र ती निस्किजान्छ। हालेलुया। सुन्नुहोस्, यो बेलासम्म मान्छेहरूले कहिले पनि दुष्ट आत्मामाथि अधिकार जम्माको कसैले पनि देखेको थिएन। यो बेलासम्म त्यो अधिकारमा कोही पनि चल्नु सकेको थिएन, चलेको पनि थिएन। तर उनीहरूले के नोटिस गरेको छ भने दुष्ट आत्मालाई चाहिँ नोटिस गरेको छ। सुन्नुहोस् है, यहाँ के गर्दैछ, दुष्ट आत्मा लागेको मान्छे छ, अनि त्यो मान्छेहरूलाई थाहा छ यो चाहिँ साँच्चीकै दुष्ट आत्मा नि हो। किन उनीहरूले के भन्दैछ, यो येशूले त हकार्दै गर्दा दुष्ट आत्माले पनि मान्छ। मान्छेहरूले पनि दुष्ट आत्मालाई रेकग्नाइज गरे। त्यसको मतलब के भने पुरानो करारभरि तपाईँले हेर्नुभयो भने दुष्ट आत्मा लागेको धेरैजना मान्छेहरू थियो, तर कसैले पनि छुटकारा पाएको थिएन दुष्ट आत्माबाट। हालेलुया। कतिवटा रोग बिरामबाट मान्छेहरूले छुटकारा पाएको छ, कतिजना मरेको मान्छे पनि जीवित उठेको छ, तर जुन अधिकार छ त्यो अधिकार चाहिँ पुरानो करारमा कसैले पनि प्रयोग गरेको छैन। हालेलुया। तर जतिखेर येशू चाहिँ यो संसारमा हिँड्न थाल्नुभयो, जतिखेर येशू चाहिँ आफ्नो सेवकाईलाई लिएर उहाँ चाहिँ मानिसहरूको बिचमा प्रचार गर्न जानुभयो, उहाँले सिम्पल वचन मात्र प्रचार गरेन, तर उहाँले हाम्रो आफ्नो अधिकार पनि डेमोन्स्ट्रेट गर्न थाल्नुभयो। हालेलुया। उहाँसँग अधिकार यतिसम्म बोकेर हिँड्नु भएको थियो कि उहाँले दुष्ट आत्मा यहाँनिर मेनिफेस्ट हु भनिराख्नु परेन, उहाँले सिम्पल परमेश्वरको वचन मात्र प्रचार गरिरहेको छ। त्यतिखेर के हुन्छ, दुष्ट आत्मा मेनिफेस्ट हुन थाल्यो, दुष्ट आत्मा प्रकट हुन थाल्यो। के भने अब हामी कतिचोटि देख्छौँ दुष्ट डेलिभरेन्स भएको व्यक्तिहरू कतिजना लडीबडी गर्छ, मान्छेलाई डिस्टर्ब गर्छ, कतिचोटि उफ्रिन्छ, चिल्लाउँछ, चिच्याउँछ, होइन, विभिन्न कुराहरू गर्छ। त्यो समथिङ अबनर्मल। सुन्नुहोस् है, साधारण व्यक्तिभन्दा धेरै डिफ्रेन्ट कुरा गर्छ अनि हामी त्यसलाई थाहा गर्न सक्छौँ यो व्यक्तिको जुन तरिकाले बिहेभ गर्दैछ यो चाहिँ नेचुरल होइन, something supernatural, something demonic, something केही कुराले चाहिँ यो व्यक्तिलाई के गर्दैछ, इन्सपायर गर्दैछ अथवा त्यो गर्न लगाइरहेको छ। हालेलुया। अब यहाँ पनि त्यही भएको छ, सबैजनाले वचन सुनिरहेको छ, तर के हुन्छ, अचानक मान्छेलाई डिस्टर्ब गर्थे, अचानक यहाँनिर के भन्ने चिच्याउँदै कराउँदै के भन्नु थाल्यो, तपाईँ परमेश्वरको जन हुनुहुन्छ, तपाईँले हामीलाई नष्ट गर्न आउनु भएको। हालेलुया। येशूले के भन्नुभएको छ, तो यहाँदेखि निस्केर गइहाल। हालेलुया। त्यसै कारण त्यो ठाउँ छोडेर गइहाल भनेको त्यो व्यक्तिको शरीरलाई छोडेर निस्किहाल। आमेन। हालेलुया। सुन्नुहोस् है, जब तपाईँले कुनै पनि व्यक्तिलाई, बिरामीलाई प्रार्थना गर्नुहुन्छ अथवा तपाईँसँग इक्जाम्पल, यदि तपाईँसँग कुनै पनि बिराम छ र तपाईँले कुनै पनि प्रभुको दासलाई प्रार्थना गर्न लाउनुहुन्छ, यदि उसको प्रार्थना चाहिँ नि फादर भन्नेतिर गयो भने नि चुप लाएर निस्केर हिँड्नुहोस्, किनकि उसले आफ्नो अधिकार जानेकै छैन। हालेलुया। तपाईँले अन्तर्विन्ती प्रार्थना गर्दाखेरि चाहिँ तपाईँले Father, in the name of Jesus I come to you, पिता म तपाईँमा येशूको नाउँद्वारा आउँदछु। अन्तर्विन्ती प्रार्थनामा चल्छ, तर दुष्टमाथि अधिकार गर्दै गर्दाखेरि फादर चल्दैन। It's in the name of Jesus. Hallelujah. येशूको नाउँमा। त्यतिखेर चाहिँ तपाईँ चाहिँ के भने परमेश्वरसँग बोल्ने होइन। सुन्नुहोस् है, you don't have to talk to God that time, किनकि जुन अधिकार छ त्यो अधिकार चाहिँ तपाईँलाई दिइसकेको छ। अब तपाईँले बोल्ने काम के हो? In the name of Jesus. Hallelujah. येशूको नाउँमा बिरामी हट्यो। अब तपाईँको काम चाहिँ के हो? त्यो दुष्टसँग, किनभने त्यो बिराम छ, बिराम हुँदै फेरि दुष्ट आत्मा हुने होइन, सुन्नुहोस् है, तर बिराम आएको चाहिँ दुष्ट आत्माबाट हो। हालेलुया। त्यही भएर तपाईँले दुष्ट आत्माबाट आएको जे पनि कुराहरू छ तपाईँ त्योसँग अधिकारसँग तपाईँ बोल्न सक्नुहुन्छ। तपाईँको काम चाहिँ के हो? In the name of Jesus, येशूको नाउँमा बिराम निस्केर गइछ। हालेलुया। हामीले धामीले जस्तो फकाइराख्नु पर्दैन, ए तिमी खोलाको धनी, तिमी जङ्गलको धनी भनिराख्नु पर्दैन। हालेलुया। तिमीले यत्रो दिन तिमीले यो परिवारलाई सम्हालेर राखेको होइन, अहिले चाहिँ किन रिसाएको, त्यो पो भन्छ त। किन रिसाएर यहाँनिर के भने पिरोलेको, म तिमीलाई कुखुरा चढाउँदैछु, अन्त यो चढाएपछि तिमी यहाँदेखि जाऊ, तिमीले सुरक्षा गर। हामीले त्यो गरिराख्नु पर्दैन। हालेलुया, हालेलुया। हामीले simple, in the name of Jesus, आमेन, येशूको नाउँमा निस्केर गइजा। That's it. Hallelujah. त्यहाँदेखि तपाईँले अरू केही पनि गर्नु पर्दैन। हालेलुया। धेरैजना चाहिँ के गर्छ, फादर, पिता म तपाईँको उपस्थितिमा आउँदछु, पिता म तपाईँलाई यो नानी अथवा यो बालक अथवा यो मान्छे बिरामी छ, म तपाईँलाई अन्तर्विन्ती गर्छु, तपाईँले निको पारिदिनुहोस् भनिरहेको हुन्छ। Nonsense prayer. हालेलुया। त्यो प्रार्थना मेबी हुन सक्छ, पुरा हुन्छ, मेबी हुन सक्दैन। तर कुरा चाहिँ के भने तपाईँले अधिकारमा गरेको प्रार्थना चाहिँ हुन्छै हुन्छ। हालेलुया। किनभने तपाईँले अधिकार चलाउँदै हुनुहुन्छ, दुष्ट आत्माले पत्याउनुपर्छ, मान्नुपर्छ। आमेन। सुन्नुहोस्, अधिकार चाहिँ यस्तो, अधिकार चाहिँ यस्तो हो। अब हामी प्रायःले बुझ्छौँ, ट्राफिक पुलिस जस्तो। ट्राफिक पुलिस के गर्छ, हामी नेपाल हुँदै इन्डिया हुँदै अझै पनि छ, त्यहाँ देख्छौँ। ट्राफिक पुलिस के गर्छ, एक ठाउँ उभिन्छ, त्यहाँदेखि उसले के गर्छ, हुइसल बोकेको हुन्छ, त्यहाँदेखि हात उठाउँछ, यसो गर्छ, यता गाडी रोकिन्छ। हालेलुया। अनि उसले के गर्छ, यताको रोकेर यताको लु, यताको जाऊ, यताको जाऊ, त्यहाँनिर जान थाल्छ। अब उसले के यता हात यसो गर्यो भने यताको रोकिन्छ, यताको हात यसो गर्यो भने यताको रोकिन्छ, यताको हात यसो गर्यो भने यताको रोकिन्छ। हालेलुया। अब प्रश्न चाहिँ के हो भने, के त्यो पुलिससँग गाडीलाई रोक्ने बल थियो? हुन्छ? हुँदैन। हालेलुया। त्यत्रो स्पिडमा आइरहेको हुन्छ, त्यहाँनिर गएर यस्तो झ्याप्प यसरी रोक्न सक्दैन नि कसैले पनि। हालेलुया। सुपरम्यान होइन नि। हालेलुया। त्यसो गर्नु थाल्यो भने त कचाकुचुक बनाएर जान्छ, सक्यो, भोलिदेखि पुलिसै हुँदैन। हालेलुया। तर उसँग त्यत्रो बल छैन, तर पनि उसले हात उठाउँदै गर्दा किन रोकिँदैछ? किनकि उसलाई सरकारले दिएको अधिकार छ। हालेलुया। उसलाई सरकारले दिएको अधिकार छ। समथिङ केही डिफरेन्स छ, जुन ड्राइभर भन्दा उसमा चाहिँ केही कुरा भिन्नै छ। Simple, that's authority. आमेन। सुन्नुहोस् है, हामी एज अ क्रिस्चियन हामी अरू मान्छे भन्दा हामी डिफ्रेन्ट तरिकाले दुष्ट आत्मालाई किन डेल्ट गर्छौँ? किनकि हामीसँग अधिकार छ, तिनीहरूसँग छँदै छैन। हेलेलुया। अरू मान्छेले दुष्ट आत्मालाई फकाउँछ, अरू मान्छेले दुष्ट आत्मालाई बलि चढाउँछ, के गर्छ, हामी त्यसलाई चाहिँ लाती लाएर खेदाउँछौँ। आमेन। हेलेलुया। भाग यीशुको नाममा यहाँदेखि गयो। आमेन। एकचोटि एउटा प्रभुको दास एउटा मिनिस्ट्रीमा गएको हुन्छ, सुतिरहेको हुन्छ, एउटा घरमा एउटा हुन्छ त्यहाँनिर, त्यो चाहिँ घर चाहिँ हन्टेड होइन, धेरै दुष्ट आत्माहरूले के भन्छ तर्साउने, के गर्ने समथिङ त्यस्तै खालको हुन्छ। अनि ऊ शिरमा शिरमाथि बसिरहेको हुन्छ, समथिङ केही डिफरेन्स सेन्स गर्छ, समथिङ केही कुरा चिसो जस्तो, समथिङ केही कुरा डर जस्तो समथिङ। सुन्नुहोस् है, सैतानले चाहिँ नि तपाईँलाई गर्नु चाहिँ केही पनि सक्दैन, तपाईँलाई झुकाउनु खोज्छ, तपाईँलाई चाहिँ महसुस गराउनु खोज्छ ऊ चाहिँ खतरा हो भनेर, तर ऊ खतरा छैन। आमेन। हेलेलुया। तपाईँलाई त्यसले छुनु सक्दैन, केही पनि गर्न सक्दैन। के गर्छ, डर जस्तो एकदम महसुस हुन्छ, उहाँहरूलाई थाहा हुन्छ यहाँ दुष्ट आत्मा छ भनेर, तर पनि उहाँहरू अधिकार जानेको कारण वास्तै छैन, चुप्पो लागेर बस्छ। अन्त उहाँहरू सुती पठाउँछ, चुप्पो लागेर सुती पठाउँछ। प्रभुको दास सुतिरहेको हुन्छ, एउटा हातले त आएर के गर्छ, यसरी कोटाउँछ सुतिरहेको मान्छेलाई। अब कोही पनि छैन, ढोका बन्द गरेको छ, तर पनि के गर्छ, एउटा हातले कोट्याउँदैछ, यसो यसो कोट्याउँदैछ। प्रभुको दासले यसो गरेर यसो गरेर हेर्छ होइन, करङ्गै करङ, हड्डी नै हड्डी भएको होइन, त्यहाँनिर उभिरहेको हुन्छ, यसरी उभिरहेको हुन्छ। प्रभुको दासले यसो हेर्छ, ए तँ पो भनेर चुप्पो लगाएर ब्याक टु स्लिप, सुत्नु बस्छ। हेलेलुया। किनकि त्यो प्रभुको दासलाई थाहा छ नि, थाहा छ नि त, त्यसले चाहिँ उसलाई केही पनि गर्न सक्दैन भनेर। हेलेलुया, हेलेलुया। एकचोटि के पऱ्यो, हाम्रो एउटा अपार्टमेन्ट हामी बस्थ्यौँ, त्यहाँनिर एउटा व्यक्ति ओभरडोज भएर मऱ्यो। कोही पनि त्यहाँ बस्नु मान्दैन त। अनि त्यहाँदेखि त्यहाँ नजिकमा त्यहाँ टाँसेर बस्ने परिवार पनि निस्किनु खोज्यो। अनि त्यहाँदेखि हामीलाई अपार्टमेन्ट चाहिरहेको, मान्छेको सोच चाहिँ के आउँछ, यहाँ मान्छे मरेको छ होइन, भर्खर मरेको छ, अब तर्साउँछ, के गर्छ, त्यो हुन्छ। हामी त्यो थपक थपक गयौँ, गएर के पऱ्यो म्यानेजमेन्ट अफिसमा गएर गयौँ, त्यो घर जुन छ नि हो त्यो हाम्रो लागि रेडी गरिदेऊ। हेलो हाम्रो लागि रेडी गरिदेऊ त। त्यहाँदेखि के भन्यो, ल समथिङ हप्ता दिन र 15 दिनभित्रमा रेडी हुन्छ। रेडी भयो, हामी चुप्प लागेर सर्यौँ। दोस्रोले केही पनि गर्न सकेन। हेलो केही पनि छैन। समटाइम सुरुमा समथिङसम्म केही कुरा कता कता केही हलचल गरेको जस्तो हुन्थ्यो। मेरो भनाइ चाहिँ के भने, दुष्ट यो घरमा चाहिँ म पे गर्दैछु है, तैँले होइन, निस्किहाल। हेलेलुया, निस्किहाल, सक्यो। आमेन। हामी त्यहाँनिर त्यत्रो वर्ष बस्यौँ, त्यहाँदेखि त्यो चाल, त्यस्तो खालको चाल केही पनि भएन। आमेन। त्यो घरमा त मैले पे गरेको हो नि त, त्यसले पे गरेको हो नि, त्यसलाई पनि राख्नु। हेलेलुया। पे त गर्दैन, किन राख्नु त्यसलाई बित्थामा? हेलेलुया। त्यसलाई कुनामा राख्नु भएन, त्यसलाई के पो अरे कोठामा राख्नु भएन, त्यसलाई बाथरुममा पनि राख्नु भएन, किचनमा पनि राख्नु भएन, निस्केर जा, सकिहाल्यो। आमेन। हेलेलुया। हामी सबैजना विश्वासी चाहिँ अधिकारलाई जानेर हिँड्न सक्नुपर्छ। आमेन। तपाईँ जब सेवकाईको क्षेत्रमा तपाईँ जानुहुन्छ, तपाईँले के भेटाउनुहुन्छ? कतिवटा घरहरूमा चाहिँ धेरै दुष्ट आत्माहरू, कतिवटा दुष्ट आत्माहरू एकदम दरिलो बलवान दुष्ट आत्माहरू बसेको हुन्छ।
सुन्नुहोस् है, दुष्ट आत्माहरूको लेभल छ, हामी त्यसलाई पछि हेर्छौँ, तर पनि यो कुरा बुझिराखौँ, कतिवटा दुष्ट आत्मा कमजोर हुन्छ, कतिवटा दुष्ट आत्मा चाहिँ दह्रो हुन्छ। हालेलुया। एक बेला के भयो, एउटा बहिनीको विषयमा परमेश्वरले बोल्नुभयो, त्यसलाई गएर भन, त्यसलाई गएर वार्निङ they भन्नुभयो। त्यो घरमा चाहिँ दुईजना दिदी बहिनी मात्र विश्वासी थियो, अनि अरू चाहिँ सबै चाहिँ अन्य जाति। हालेलुया, अन्य जाति थियो। अनि अन्य जाति उनीहरूले चाहिँ अब उनीहरूको पितृहरूलाई मान्ने, अब डाइरेक्ट भन्दाखेरि शैतानलाई, दुष्टलाई। हालेलुया। अब त्यो भन्नु के भन्नु, उनीहरूले मान्दैन, वास्तवमा त्यही हो। आमेन। जति पनि देवी देवता 33 कोटी कति के के भन्छ नि, सबै के भने परमेश्वरले लाती दिएर खेदाएको। हालेलुया। शैतानले यति साह्रो तहको दुष्ट आत्माहरू लिएर झरे नि संसारमा, हो त्यो सबै चाहिँ संसारमा मान्छेलाई झुक्काएर 33 कोटी हामी त देवी देवता हो भनेर बस्न थाल्यो। हालेलुया। अब म त्यो घरमा गएँ, त्यो घरमा गएर त्यहाँदेखि म त्यो बहिनीलाई गएँ, बहिनीको दुईजना बहिनी थियो, त्यहाँदेखि त्यहाँनिर रुममा गएँ। अनि मैले उसलाई त्यो बहिनीलाई परमेश्वरले जे भन्नु लाग्यो मैले त्यही भनेँ। मैले भने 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 यति भनिरहेको छु, त्यो बहिनी चाहिँ पश्चाताप गर्न थाल्यो। आमेन। वार्निङ थियो, पश्चाताप गर्न थाल्यो। अनि त्यहाँदेखि मैले के भने, ल बहिनी तिम्रो लागि म प्रार्थना गरिदिन्छु, ल घुँडा टेक। त्यहाँदेखि के भने, म भर्खर भर्खरको विश्वासी, म पनि भर्खर भर्खर विश्वासी, अलिकति जोस पनि धेरै, अलिकति मूर्ख मूर्ख, हालेलुया, वचन पनि कम्ती कम्ती जानेको, अनि के छ र जो अगाडि नै के भने दुष्ट आत्मा देखा पऱ्यो भने म घुसिहाल्छु जस्तो खालको, त्यो खालको जोस भएको। हालेलुया। अझै पनि हान्छु आयो भने त केही छैन। आमेन। तर त्यो बेला समथिङ केही कुरा घटना घट्यो। बहिनीलाई के भने, ल घुँडा टेक, प्रार्थना गर। त्यहाँदेखि म पनि के गरेँ, घुँडा टेकेँ। ढक्कैसँग घुँडा टेकेर प्रार्थना मात्र गर्न थालेको, यति साह्रो स्पिरिटको त्यो के भने डेमोनिक फोर्सले यति साह्रो मलाई यहाँदेखि ठेल्यो। त्यो के भने खाटमुनिदेखि समथिङ केही कुरा हावा जस्तो आएको एउटा फोर्स यति साह्रो ठेली पठायो, यहाँदेखि डम्मै हानेर मलाई झन्डै लडायो। त्यतिखेर घुँडा मात्रै टेकेर प्रार्थना गरिरहेको छु, झन्डै लडायो मलाई। किन भन्दै गर्दाखेरि चाहिँ त्यो बहिनीले त्यो दुष्ट आत्माबाट छुटकारा पाउन लाग्यो। हालेलुया। अनि त्यो बहिनीहरू मात्र प्रभुमा भएको कारणले गर्दा त्यो सबै परिवार, त्यो ठाउँ चाहिँ, त्यो घर चाहिँ दुष्टले अधिकार गरेको ठाउँ हो। सो त्यो भएर म के गर्दैछु, उसकै अड्डामा गएर म अधिकार जमाउँदैछु। अनि उसले ट्राई गर्दैछ, के भन्दैछ उसले, त्यो भन्नु खोजेको के हो, यो चाहिँ मेरो ठाउँ हो है, तैँले यहाँ डिस्टर्ब नगर। हालेलुया। तर स्टिल मलाई बाल छैन, के भएको छ र, घुँडा टेके। त्यहाँदेखि त्यो बहिनीको लागि प्रार्थना गर्दै पश्चाताप गरिरहेको छ, रुइरहेको छ, पश्चाताप गरेर उसले छुटकारा पाइरहेको छ। अब दुष्ट आत्माले त्यो ठेल्दै गर्दाखेरि मलाई डर देखाउनु नसकेको कारणले गर्दाखेरि त्यहाँदेखि के हुन थाल्यो, मैले के भने आत्मामा सेन्स गरेँ, त्यो दुष्ट आत्मा चाहिँ त्यो परिवारको अनि के भरे आमामा भएर बोल्न थाले, कराउन थाले, यति साह्रो चिच्याउन थाल्यो रेगुलर। पहिला पहिला त मलाई त्यो कति खुसी हुने, पहिला त मजाले बोल्ने होइन, कान्छा है कहाँदेखि आएको होइन, कस्तो छ भन्ने, त्यो बेला त सानो कराउन थालेन त। अनि मलाई आत्मामा सेन्स भयो, यो चाहिँ त्यो व्यक्ति बोलेको होइन, यो चाहिँ त्यो पछाडि कोही एउटा स्पिरिट छ। हालेलुया। तर पनि मैले गर्ने काम मैले गर्दै, त्यो दुष्ट आत्मा त्यो घरदेखि खेदाउने काम मेरो होइन, किनकि त्यो परिवारले मलाई अधिकार दिएको छैन, उनीहरू राख्ने इच्छा गरिरहेको छ भने म किन हटाइरहनु। हालेलुया। म गएँ, म बुली गरेँ, फर्केर आएँ, सक्यो। हालेलुया। तपाईँलाई थाहा छ, त्यो प्रार्थना गरिसके पछाडि केही समय पछाडि त्यो बहिनी चेन्ज भयो, अनि अहिले विवाह पनि गरेको छ। अनि त्यति मात्र होइन, तपाईँलाई थाहा छ त्यो परिवारले पनि सबै त्यो बाउ आमा सबैजनाले प्रभुलाई ग्रहण गरेको छ। हालेलुया, हालेलुया। तपाईँ आफ्नो परमेश्वरले दिएको अधिकारमा तपाईँ उभिन सिक्नुहोस्। आमेन। शैतानले तपाईँलाई डर त देखाउँछ, तर त्यो चाहिँ सिंह जस्तै एक्टिङ गर्ने हो, सिंह चाहिँ होइन। यहुदाको सिंह चाहिँ येशू मात्र हुनुहुन्छ। सैतान चाहिँ एक्टिङ गर्छ, ऊ चाहिँ खतरा जस्तो एक्टिङ गर्छ, तर हुँदै हुँदैन। हालेलुया। तपाईँ आफ्नो ग्राउन्डमा चाहिँ, अधिकारमा चाहिँ उभिराख्नुहोस् त, विश्वासमा खडा भइराख्नुहोस् त, त्यसको काम केही पनि छैन। हालेलुया। यहाँनिर के हुँदैछ, येशूलाई थाहा छ उहाँको अधिकार, त्यहाँनिर उहाँले प्रचार गरिरहेको छ, दुष्ट आत्मा फुत्तै बाहिर निस्केर आयो, फुत यत्तिकै कराइरहेको छ, चिच्याइरहेको छ। येशूले के भन्छ, त्यहाँदेखि निस्केर गइहाल त। हालेलुया। तपाईँलाई थाहा छ, अबनर्मल बल समथिङ केही कुरा त्यो पहिला त्यो व्यक्तिले गर्न नसकेको कुरा चाहिँ उसले गर्दैछ, यति साह्रो बल प्रयोग हुँदैछ, त्यो दुष्ट आत्मा फुत्तै निस्के पछाडि त्यो व्यक्ति चाहिँ एकचोटि चाहिँ मरेतुल्य भएको छ, तर त्यो व्यक्तिलाई हानि चाहिँ केही भएको छैन। हालेलुया। एकछिन पछाडि जुरुक्कै उठ्छ मान्छे, जुरुक्कै फ्रेस हुन्छ, सक्यो, छुटकारा पाउँछ, मजा भइहाल्छ। आमेन। हालेलुया। सो त्यही भएर नयाँ करारमा परमेश्वरले चाहिँ नयाँ करारको मण्डलीलाई, नयाँ करारको विश्वासीलाई चाहिँ दुष्ट आत्मामाथि अधिकार दिएको छ। तपाईँ कोहीसँग डराइराख्नु पर्दैन, दुष्ट आत्मासँग डराइराख्नु पर्दैन, रोग बिरामसँग डराइराख्नु पर्दैन, दुष्ट आत्माको जुनै पनि एट्र्याक्ट होस् डराइराख्नु पर्दैन। परमेश्वरले तपाईँलाई अधिकार दिनुभएको छ। हालेलुया। अब सुन्नुहोस्, यो अधिकार चाहिँ कसरी आयो हामी हेर्नेछौँ। यो अधिकार चाहिँ बाइबलले के भन्छ? Thank you Lord, hallelujah, hallelujah. यसरी भन्छ हिब्रू 2:14, हिब्रू 2:14 यसरी भन्छ, किनकि छोरा छोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलस अथवा शैतानलाई उहाँले नष्ट गरून्। हालेलुया। यो के भन्दैछ? येशू चाहिँ शरीरको रूप धारण गर्नुभयो अनि शरीरको मृत्यु ल्याउनेलाई चाहिँ शरीरकै मृत्युद्वारा चाहिँ येशूले जित्नुभयो। अर्को भाषामा भन्ने हो भने उहाँ चाहिँ क्रुसमा टाङ्गिँदै गर्दा, उहाँ चाहिँ क्रुसमा मर्दै गर्दा, अनि उहाँ चाहिँ गाडिँदै गर्दा र बौरी उठ्दै गर्दा फेरि चाहिँ के भएको छ? शैतानमाथि विजय भएको छ। हालेलुया, हालेलुया। अब सुन्नुहोस् यहाँ के भन्दैछ, कलसी 2:15 यसरी भन्छ, कलोसियन्स 2:15, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि, सुन्नुहोस् है, प्रधानताहरू शक्तिहरू भनेको चाहिँ दुष्ट, त्यसको डेमोनिकको लेभल, डेमोनिक स्पिरिटहरू, अशुद्ध आत्माहरू। अनि के भन्छ, उहाँले प्रधानताहरू शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लाम खुल्ला तमासा बनाइदिनु भयो। हालेलुया। येशूले चाहिँ के गरेछ? क्रुसमा चाहिँ उहाँले विजय प्राप्त गर्नुभएको छ। हालेलुया। शैतानमाथि विजय प्राप्त गर्नुभएको छ। आमेन। Hallelujah. Thank you Jesus. Hallelujah, hallelujah, hallelujah. Thank you Lord. Hallelujah. अब सुन्नुहोस्, हो हालेलुया। यो हाम्रो अधिकार जुन छ, जुन अधिकारमा हामी हिँड्छौँ, यो अधिकार चाहिँ हामी स्वयंद्वारा आएको होइन। जसरी सरकारले पुलिसलाई, ट्राफिक पुलिसलाई अधिकार दिएर पठाउँछ, त्यस्तै अधिकार चाहिँ येशूले चाहिँ हामीलाई दिनुभएको छ। आमेन। पुलिससँग त्यो बल तागत हुँदैन गाडीलाई रोक्ने, तर पनि उसले हात उठाउँदै गर्दा गाडी रोकिन्छै रोकिन्छ। सेम कुरो, त्यो चाहिँ अधिकार हो। सेम कुरो येशूले हामीलाई अधिकार दिनुभएको छ दुष्ट आत्मामाथि। हामीले बोल्दै गर्दा फेरि दुष्ट आत्माले मान्नुपर्छ। आमेन। हामीले बोल्दै गर्दा मानिसमा दुष्ट आत्मा छ भने त्यो निस्केर जानु पर्छ, उसको अप्सन केही पनि छैन अरू। हालेलुया। एफिसीलाई हामी पढ्नेछौँ, एफिसियन्स 19:21।
अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन, हेर्नुहोस्, सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युग मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। हालेलुया। बाइबलले के भन्दैछ? येशू चाहिँ बित्थामा मरेको होइन, येशू चाहिँ बित्थामा क्रुसमा चढेको होइन, येशू चाहिँ बित्थामा गाडिएको होइन र बित्थामा पनि बौरी उठेको होइन। तर त्यो पछाडि चाहिँ केही कुरा रहस्य लुकेको छ। आमेन। यहाँ के भन्दैछ? त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। अब चाहिँ के भएछ? येशू ख्रीष्ट चाहिँ तल मात्र गएको छैन, उहाँ बौरी पनि उठेको छ। अनि बौरी मात्र उठेको छैन, अब उहाँ चाहिँ के स्वर्गीय स्थानमा बसालिँदै पनि छ। अब त्यति मात्र होइन, यहाँनिर के भन्छ? सबै शासन र अधिकार र शक्ति र राज्य र येशूका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नु भएको छ। हालेलुया। अब त्यसको मतलब के भने नि, जति पनि पहिला शैतानले मानिसमा अधिकार गर्थ्यो, सुन्नुहोस् है, जति पनि हामी शैतानले आदमबाट पहिलो मानिसबाट अधिकार खोसेर लगेको थियो, अब त्यो सबै अधिकार, शासन र शक्ति चाहिँ के गर्दैछ? येशूले प्राप्त गर्दैछ। येशूले शैतानलाई चाहिँ क्रुसमा हराएर चाहिँ त्यो सबै शक्तिलाई चाहिँ उहाँले आफ्नो बनाउँदै हुनुहुन्छ। त्यति मात्र होइन, त्यो माथि चाहिँ उहाँले शासन गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया, शासन गर्दै हुनुहुन्छ। यहाँ के भन्छ? फिलिपी 2:9-11 सम्म, Philippians 2 verse 9 to 11। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पितालाई महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्दछ। बाइबल यहाँ के भन्दैछ भने परमेश्वरले चाहिँ उहाँलाई सबै थोकभन्दा उच्च पार्नुभयो। आमेन, हालेलुया। अब सुन्नुहोस् है, यहाँनिर के भएको छ? एफिसी 1:22 हामी पढ्नेछौँ। एफिसिस 1 verse 22। र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। हालेलुया। अब यहाँ के भन्दैछ? परमेश्वरले सबै कुरा चाहिँ येशूको पाउमुनि राखिदिनु भयो। एभ्रिथिङ, जुनै पनि येशूको क्रुसमा टँगाई, उहाँको गडाई, मृत्यु र गडाई र पुनरुत्थानमा जति पनि उहाँले चाहिँ जितेर ल्याउनु भएको छ, सबै शक्ति, अधिकार, शासन जति पनि छ, उहाँले चाहिँ के कहाँ लगाइदिनु भयो? उहाँको खुट्टामुनि राखिदिनु भयो। हालेलुया। त्यसको मतलब के? यो सबै चाहिँ अब के हुन्छ? उहाँको अधिकारमा आउँदैछ। आमेन। अनि उहाँले के भन्दै हुनुहुन्छ? र मण्डलीको निम्ति चाहिँ उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। बाइबलले के भन्छ? येशू चाहिँ अब के हुँदैछ? मण्डलीको शिर, टाउको बनिँदै हुनुहुन्छ। आमेन, हालेलुया। त्यसको मतलब के भने नि, येशू ख्रीष्ट शिर हुनुहुन्छ भने मण्डली चाहिँ उहाँको शरीर हो। आमेन। अब यो शिर चाहिँ जहाँनिर जान्छ, यो शरीर पनि त्यहीँनिर जान्छ। हालेलुया। मण्डली भनेको चाहिँ विश्वासी। आमेन। यदि यो शिर चाहिँ पर राखेर मान्छे यो शरीर चाहिँ यहाँ बस्यो भने के हुन्छ? सकिन्छ, डेथ हुन्छ। तर शिर चाहिँ जहाँ जान्छ, यहाँनिर यता गयो भने शरीर पनि यता यतै सर्दै जान्छ। अब यहाँनिर यो परमेश्वरले के भन्दै हुनुहुन्छ? शिर चाहिँ मण्डलीको शिर चाहिँ येशूलाई बनाइदिनु भयो। अनि सबै कुरा चाहिँ कहाँ छ? पाउमुनि छ। हालेलुया। शिर चाहिँ शरीरसँग जोडिएको छ, शरीर चाहिँ, शरीरको भाग चाहिँ खुट्टा हो। हालेलुया। त्यसको मतलब के भने सबै येशूले जितेको कुरा चाहिँ मण्डलीको खुट्टामा नै राखिदिनु भयो, मण्डलीको अधिकारमा उहाँले राखिदिनु भएको छ। सो त्यो भएर येशूको कारणले गर्दाखेरि हामी दुष्टमाथि विजय प्राप्त गर्न सक्दछौँ। हालेलुया। येशूको कारणले गर्दा हामी के भने रोग बिरामलाई हामी हकार्न सक्छौँ। येशूको कारणले गर्दाखेरि हामी के गर्न सक्छौँ? दुष्ट आत्मालाई मानिसको जीवनबाट निकाल्न सक्छौँ अधिकारको साथमा, ललाई फकाइ गरेर होइन। हालेलुया, आमेन। सुन्नुहोस् है, एफिसी 2:1 र 2, एफिसियन्स 2 verse 1 and 2 यसरी भन्छ, तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यो चाहिँ के भने हामी अन्य जाति हुँदै गर्दा we are dead in the spirit, हामी चाहिँ आत्मामा मरेको थियौँ, हामी चाहिँ के भने स्टिल त्यो अन्धकारको शक्तिको अधीनमा थियौँ। तर यहाँ के भन्दैछ, तिमीहरूलाई उहाँले जीवित पार्नुभयो। आमेन। तर उहाँले के भन्नुहुन्छ, यस हिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अथवा दुष्ट आत्मा अनुसार अनाज्ञाकारिताका सन्तान अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। हालेलुया। हामी चाहिँ पहिला चाहिँ के गर्दैछौँ, अन्य जाति हुँदै गर्दाखेरि एडिक्सनमा पस्यो, हामीलाई के लाग्छ नि यो चाहिँ मैले गरेको कारणले त एडिक्सनमा पसेको न, तपाईँले गर्दा होइन। तपाईँलाई समथिङ त्यो पछाडि कुनै एडिक्सन पछाडि कुनै स्पिरिट छ, त्यसले चाहिँ तपाईँलाई के गर्छ, पुस गर्दैछ। तपाईँलाई त्यो एडिक्सन, तपाईँलाई खानु त मन पर्ने, त्यो एडिक्सनबाट छुटकारा त हुनु इच्छा लाग्छ, तर तपाईँ सक्दै सक्दैन। हालेलुया। किन भन्दाखेरि के हुन्छ, अन्य जातिहरू के हुन्छ, अन्धकारको अथवा दुष्टको अन्डरमा, त्यसको शक्तिको अन्डरमा हुन्छ। हालेलुया। त्यो भएन उनीहरूले कति कोसिस, उनीहरूले के गर्छ, कहाँनिर पठाउँछ, त्यो सुधार केन्द्र पठाउँछ, स्टिल मान्छे सुध्रेर आउँदै आउँदैन। हालेलुया। किन यो चाहिँ के भने फिजिकल होइन, यो चाहिँ स्पिरिचुअल हो, यो चाहिँ बानी बिग्रेको होइन, यो समथिङ केही कुरा मान्छेले हाम्रो आँखाले देख्न नसक्ने कुराले त्यो माथि अधिकार गर्दैछ। हालेलुया। त्यही कुरा यहाँनिर के गर्दैछ, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेला उहाँले तिमीलाई जीवित पार्नुभयो। यसो के हिनैमा यस संसारको रीति अनुसार अथवा दुष्ट अनुसार, सैतान अनुसार, आकाशको शक्तिको मालिक अनुसार, अनाज्ञाकारिताका सन्तान अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू एकपल्ट चल्दै थियो। हालेलुया। तपाईँलाई थाहा छ, ख्रिस्टमा आए पछाडि नै छुटकारा सम्भव छ। जुनै पनि थोक होस्, जुनै पनि एडिक्सन किन नहोस्, मान्छेहरू के भन्छ, ओ म त के भने सानैदेखि म त यो जाँड रक्सी खाँदै आएको, म त सक्दिनँ होला। येशूमा आउनुहोस् त, सक्दै सक्दैन। हालेलुया। इच्छा चाहिँ गर्नुहोस् त, प्रभुलाई भन्नुहोस्, प्रभु म छुटकारा पाउन चाहन्छु, तपाईँ सक्नुहुन्छ। हालेलुया। एकचोटि के भने पास्टर दानियलले टेस्टमनी दिँदै हुनुहुन्थ्यो, एउटा व्यक्ति एकदम अल्कोहलिक, छुटकारा पाउनै नसक्ने, इच्छा त लाग्ने तर नसक्ने। हालेलुया। तर उसले के भने, उसले इच्छा गर्यो अनि उसले एउटा वचन सुन्यो, अनि त्यहाँदेखि पास्टर दानियललाई भन्यो म के गर्नु, अनि कन्फेसनको विषयमा सुन्यो, कन्फेसनमा चाहिँ येशूको अधिकार छ। हालेलुया। अब उहाँले के भन्नुभयो भने कन्फेसन गर, मैले छुटकारा पाइसकेँ, मैले छुटकारा पाइसकेँ। ग्लास टिप्दैछ, केही छैन, तिमीले छुटकारा पाएको छैनौ, तर ग्लास टिप्दै खाँदै गर्दा पनि तिमीले भन्न थाल छुटकारा पाइसकेको छु। हालेलुया। म आजदेखि यो चुरोट, म आजदेखि यो रक्सी खान छोडेको छु। खाइ त राखेको छ, तर तपाईँलाई थाहा छ, एक दिन गयो, दुई दिन गयो, तिन दिन गयो, भइरहेको छ, खाइरहेको छ, तर पनि उसले के गर्दैछ, येशूमा भएको अधिकारलाई प्रयोग गर्दैछ। हालेलुया। तपाईँलाई थाहा छ, एक दिन यस्तो समय आयो, अचानक त्यो रक्सी हेर्दै गर्दाखेरि कहाँदेखि हो कहाँदेखि त्यो कहिल्यै त्यो खानै मन लाग्न छोड्यो, कहिल्यै नखाएको जस्तो गरेर उसलाई अनुभव हुन थाल्यो। उसले कल गरेर के भन्छ, पास्टर दानियल, पास्टर दानियल मेरो त यस्तो टेस्टमनी छ, मैले त छुटकारा पाएँ त। हालेलुया। किन? किनकि येशूमा चाहिँ हाम्रो लागि अधिकार छ नि त।
हालेलुया। ए म त यो पापदेखि छुटकारा पाउन सक्दिनँ, म त एडिक्सनदेखि छुटकारा पाउन सक्दिनँ। नो, येशूमा सम्भव छ। हालेलुया। येशूमा सम्भव छ नि त। म मेरो आफ्नै टेस्टमनी पनि म दिन सक्छु। म 16-17 वर्षको उमेरमा चाहिँ म अल्कोहलिक, म एकदम एडिक्सन हो। तर जब येशूमा चाहिँ आएँ नि, सक्यो त्यो एडिक्सन एकैछिनमा कता हरायो हरायो। मैले पहिला ट्राई गरेको छोड्ने, चुरोट छोड्ने ट्राई गर्यो, निगार छोड्ने ट्राई गर्यो, हुँदै हुँदैन। 16-17 वर्ष उमेरमा सानो एडिक्सन, सरी 16-17 15-16 वर्ष उमेरमा। हालेलुया। तर वान्स येशूमा आइसके पछाडि त्यो सबै एडिक्सन कता हरायो हरायो। यस्तो अनुभव, यस्तो महसुस हुन थाल्यो कि त्यो चाहिँ मैले कहिले खाएको छुइनँ जस्तो। हालेलुया। कहिले नखाएको व्यक्तिलाई चुरोट फु गर्दैन कस्तो हुन्छ कस्तो हुन्छ अरे, त्यस्तो पो हुन थाल्यो। हालेलुया। तपाईँलाई नि येशूले नि त्योबाट छुटकारा मात्र दिनुहुन्न, तपाईँलाई जति पनि त्यो कुराले ड्यामेज गरेको छ नि त्यो सबै कुरा उहाँले रिन्यू गर्न चाहनुहुन्छ। हालेलुया। नयाँ बनाउनु सक्नुहुन्छ उहाँले। यो अधिकार चाहिँ येशूबाट हामीले पाएको छौँ। सो के भन्दैछ भने, अनाज्ञाकारिताको सन्तान अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दथ्यौ। अघि एकपल्ट, त्यो चाहिँ के भने जुन बेला येशूलाई ग्रहण गरेको थिएनौ, जुन बेला तिमीहरू येशूमा आएको थिएनौ, जुन बेला तिमीहरूले येशूमा समर्पित भएको थिएनौ। हालेलुया। तर यहाँ के भन्छ त्यसकै तल 4 देखि 6 सम्म, एफिसियन्स 2 verse 4 to 6, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानमा ख्रीष्ट येशूसँगै बसाल्नुभयो। हालेलुया। अब यो ख्रीष्ट येशू कहाँ बसालिनु भएको छ? अधिकारको ठाउँमा, अधिकारभन्दा माथि बसालिनु भएको छ। हालेलुया। शासनभन्दा माथि बसालिनु भएको छ। बाइबलले के भन्दैछ भने येशूसँगै हामी पनि बसालेको छौँ। आमेन। हामी एडिक्सनभन्दा चाहिँ माथि छौँ, हामी पापभन्दा चाहिँ हामी माथि बसालेको छौँ, हामी चाहिँ रोग बिरामभन्दा चाहिँ माथि बसालेको छौँ। यो चाहिँ हाम्रो लेभलमा बस्ने कुरा होइन। हरेक दुष्ट, हरेक डेमोनिक कुरा, हरेक डेमोनिक एक्टिभिटिजहरूभन्दा चाहिँ हामी माथि बसालेको छौँ। हालेलुया। किनकि येशू चाहिँ यो सबैभन्दा माथि बसालिनु भएको छ। बाइबलले के भन्छ? उहाँले, सुन्नुहोस् है, अनि स्वर्गीय स्थानमा उहाँले हामीलाई अनि स्वर्गीय स्थानमा येशूसँग बसाल्नुभयो। हालेलुया, हालेलुया। सुन्नुहोस् है, सुन्नुहोस्, हामीलाई येशूसँगै माथि बसालिनु भएको छ। हाम्रो पोजिसन चाहिँ अधिकारको पोजिसन हो, हाम्रो पोजिसन चाहिँ आदरको पोजिसन हो, हाम्रो पोजिसन चाहिँ जयवन्त ट्रायम्फको पोजिसन हो, हाम्रो पोजिसन चाहिँ फेलियरको पोजिसन होइन, हाम्रो के पोजिसन चाहिँ डिप्रेसनको पोजिसन होइन, हाम्रो पोजिसन चाहिँ हारको पोजिसन होइन। हामी त्योभन्दा माथि बसालेको छौँ। हालेलुया, हालेलुया। यदि तपाईँले यो बेलामा पनि आएर नि, ख्रिस्टमा आएर पनि तपाईँ चाहिँ ओ म त के भने यो बिरामबाट निको हुन सक्दिनँ होला, तपाईँको मुखबाट बाहिर निस्किँदैछ भने नि तपाईँले इलिगल काम गर्दै हुनुहुन्छ। Hallelujah. That's illegal for you to say that. Hallelujah. म चाहिँ डिप्रेसनबाट बाहिर निस्किन सक्दिनँ होला, तपाईँले इलिगल गर्दै हुनुहुन्छ। यो चाहिँ ड्रग बेचेको जस्तो अमेरिकामा, फेन्टेनलहरू बेचेको जस्तो, कोकिनहरू बेचेको जस्तो। हालेलुया। इलिगल हो यो चाहिँ तपाईँको लागि। हालेलुया। तर अधिकारमा हिँड्नु यो चाहिँ लिगल हो तपाईँको लागि। हालेलुया, आमेन, हालेलुया। अब सुन्नुहोस् है, येशूले हामीलाई अथवा परमेश्वरले हामीलाई राख्नेवाला होइन, तर उहाँले राखिसक्नु भएको छ। आमेन। Someday get deliverance. No, you already have deliverance. Just accept it. Amen.
डेलिभरेन्स अघिबाटै दिइसकेको छ, छुटकारा अघिबाटै दिइसकेको छ, चङ्गाई अघिबाटै दिइसकेको छ। जस्ट तपाईँले त्यसलाई एक्सेप्ट मात्र गर्नुहोस्, स्वीकार मात्र गर्नुहोस् येशूको नाउँ। तपाईँले भन्नुहोस्, म येशूको नाउँमा म निको भइसकेको छु। हालेलुया। म येशूको नाउँमा यो डिप्रेसनबाट छुटकारा पाइसकेको छु। म येशूको नाउँमा यो सबै बन्देजबाट म स्वतन्त्र भइसकेको छु। येशूमा चाहिँ तपाईँलाई अधिकार दिएको छ। हालेलुया, हालेलुया। तपाईँको ठाउँ चाहिँ येशूसँगै, येशू जहाँ हुनुहुन्छ त्यहीँनिर हो। आमेन। Hallelujah. Thank you Jesus. Hallelujah, hallelujah. फेरि पनि हामी एफिसी 1:22 हामी पढ्नेछौँ अघिकै कुरालाई। यसरी भन्छ, र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो, अथवा ख्रीष्टको पाउमुनि राखिदिनु भयो, र मण्डलीको निम्ति अथवा के भने चर्चको निम्ति अथवा के भने विश्वासीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। हालेलुया। हाम्रो शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ, हामी चाहिँ उहाँको शरीर हो। आमेन। सुन्नुहोस् है, अब येशूले के गर्नुहुन्छ? येशूले हामीलाई अधिकार दिँदै हुनुहुन्छ। आमेन। मत्ती 10:1 यसरी भन्छ, म्याथ्यू 10:1 उहाँले आफ्नो 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारको रोग र दुष्ट दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। आमेन। यो बाइबलले के भन्दैछ भने येशूले चेलाहरू अथवा के भने येशूले विश्वासीलाई अशुद्ध आत्माहरू, एउटा शुद्ध आत्मा छ, एउटा अशुद्ध आत्मा, एउटा पवित्र आत्मा छ, एउटा चाहिँ डेमोनिक दुष्ट आत्मा छ। हालेलुया। जति पनि परमेश्वरको आत्मादेखि जति पनि अरू आत्मा छ, जति पनि परमेश्वरको अन्डरमा भएको आत्मादेखि अरू आत्माहरू छ जति पनि, हालेलुया, चाहे उनीहरूले मेरो पितृ नै किन नभओस्, त्यो सबै चाहिँ अशुद्ध आत्माहरू। हालेलुया। सुन्नुहोस् है, मलाई थाहा छ मेरो बाउले मेरो आमाले के भन्छ, केही कुरा हुँदै गर्दाखेरि चाहिँ उनीहरूले के भन्थ्यो, हामीले पितृलाई मन दुखाएछ, बिराम भएछ होइन, के भयो एकचोटि आमा पुरै जिउदेखि तलसम्म प्यारालाइज भयो, पितृ रिसायो। सुन्नुहोस् है, अर्को भाषामा दुष्ट आत्माले त्यो कुरा गर्यो। तर शुद्ध आत्माबाट अथवा पवित्र आत्माबाट खराब कुरा कहिले पनि आउँदैन। हालेलुया। अशुद्धबाट मात्र अशुद्ध आउँछ, शुद्धबाट सधैँ शुद्ध आउँछ। आमेन। तर यहाँ बाइबलले के भन्दैछ भने, मैले के भन्छ, अशुद्ध आत्माहरूलाई निकाल्ने र हर प्रकारको दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। आमेन। दुष्ट आत्मा र बिराम चाहिँ डिफ्रेन्ट हो। सुन्नुहोस् है, दुष्ट आत्मा भनेको आत्मा हो, बिरामी भनेको बिराम हो। शरीरमा कमजोरी समथिङ केही कुरा हुन्छ। दुष्ट आत्मा भनेको डिफ्रेन्ट हो। तर कतिवटा बिरामहरू चाहिँ दुष्ट आत्मा के भने दुष्ट आत्मा भएको चिन्ह हुन्छ, तर सबै बिराम चाहिँ दुष्ट आत्मा भएको चिन्ह होइन। हालेलुया। तर पनि के भन्छ, दुईटा कुरा दुईटै भए तापनि, सेपरेट भए तापनि उहाँले के भन्दै हुनुहुन्छ, दुष्ट आत्मामाथि नै अधिकार दिएको छु र रोग बिराममाथि पनि अधिकार दिएको। नो, त्यो के भने अप्सन कहीँ केही पनि छैन। हालेलुया। त्यो बेला दुष्ट आत्मा मात्र माथि अधिकार दिएको छु, दुष्ट आत्मा खोज्दै जाऊ त्यो होइन। बिरामी छ भने पनि बिरामीमाथि पनि अधिकार दिएको छु, हात राखेर निको हुन्छ। हालेलुया। यहाँ के भन्दैछ अझै हामी पढ्नेछौँ मर्कुस 16:17 र 18, मार्क 16:17 and 18। यसरी भन्छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा अथवा येशूको नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषा बोल्नेछन्, तिनीहरू सर्प समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। हालेलुया। चाहिँ तपाईँले यहाँ पनि के देख्नुहुन्छ, दुष्ट आत्मा र रोग बिराम चाहिँ दुईटा क्याटेगोरी देख्नुहुन्छ। हालेलुया। दुईटा क्याटेगोरी हो। अनि अरू सबै चाहिँ दुष्टको काम गर्ने तरिका। सुन्नुहोस् है, यहाँ के भन्छ, तिनीहरू सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले तिनीहरूको हानि हुने छैन, गर्ने छैन।
यो चाहिँ के भने अब गएर तपाईँले सर्प समात्नु भनेको होइन नि। हालेलुया। यो चाहिँ तपाईँले गएर विश्वासले कुरा पिउनु भनेको होइन, ए मलाई अधिकार दे, मलाई केही पनि हुँदैन, नो, त्यो भनेको होइन। यो चाहिँ के भने शैतानले स्ट्राटेजी बनाउँछ, प्लान बनाउँछ अनि यस्तो तरिकाले एट्र्याक्ट गर्छ जुन चाहिँ सर्पले जस्तै तरिकाले एट्र्याक्ट गर्छ। हालेलुया। तपाईँ समटाइमको यति साह्रो शैतानको पासोमा तपाईँ पर्नुहुन्छ जहाँ चाहिँ मान्छेले विष खाएको जस्तै अनुभव हुन्छ, मरौँ कि बाँचौँ, मरौँ कि बाँचौँ जस्तो, यहाँदेखि निस्किनु सक्दिनँ होला हौ, के भने गाह्रो पर्यो, त्यो अवस्थामा शैतानले तपाईँलाई ट्र्याप बनाउँछ। तर बाइबलले के भन्दैछ भने त्यसमा पनि म तिमीहरूलाई अधिकार दिएको छु, तिमीहरू झुकेर त्योभित्र पस्यौ तर केही छैन, येशूको नाउँमा तिमीहरूले अधिकार पाएको छौ, त्योमाथि तिमीहरू विजय हुन सक्छौ। हालेलुया। त्यसको मतलब शैतानले जस्तो सुकै स्ट्राटेजी लगाएर तपाईँलाई एट्र्याक्ट गरोस् न, तपाईँलाई हानि चाहिँ केही पनि हुँदैन। हालेलुया। तपाईँलाई चोट पुर्याउने अधिकार त्योसँग छँदै छैन। मेबी तपाईँले अनुमति दिएर, मेबी हुनसक्छ कतिवटा कुराहरू तपाईँले गरेर त्यसलाई तपाईँले दैलो खोलिदिनु भएको छ, तर स्टिल खोलेको छ भने तपाईँले आफ्नो अधिकार प्रयोग गर्न सक्नुहुन्छ जुन चाहिँ येशूबाट तपाईँले पाउनु भएको छ। हालेलुया, हालेलुया। अब सुन्नुहोस् है, सुन्नुहोस्, सबै अधिकार चाहिँ विश्वासीलाई दिएको छ। एक बेला के हुन्छ, केनेथ हेगिन प्रभुको दास, उहाँ प्रार्थना गरिरहेको हुन्छ अनि उहाँसँग त्यो खालको वरदान भएको कारणले गर्दा उहाँ के भने येशूलाई देख्छ, उहाँले येशूसँग गफ गरिरहेको हुन्छ कोठामा। सुन्नुहोस् है, कोठामा गफ गरिरहेको हुन्छ अनि एउटा सानो कुरा, कालो कुरा उफ्रिँदै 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 आउँछ अनि त्यो चाहिँ बाँदर जस्तो उफ्रिँदै आउँछ, उफ्रिँदै उफ्रिँदै उहाँहरूको दुईजनाको बिचमा गफ गरिरहेछ, तर त्यहाँनिर उफ्रिरहन्छ, उफ्रेको उफ्रै गर्छ। केनेथ हेगिनले के सोच्नुहुन्छ, अब येशूले हटाउने रहेछ। अनि एकछिन समय गइसक्यो, हट्दैन, हटाउनै हुन्न। त्यो बादल चाहिँ एकदम उहाँ दुईजनाको बिचमा ढाकेर गइसक्यो। जति धेरै बाक्लो हुँदै जाँदैछ त्यति येशूले बोलेको कुरा कम्ती सुन्दैछ। एक बेला त टोटली माथि भइसक्यो अनि येशूले हटाउँछ होला, येशूले भएन। एक बेला के भन्ने, त्यहाँदेखि केनेथ हेगिनले के गर्नुहुन्छ, येशूको नाम हटेर गइहाल। हालेलुया, येशूको नाम हटेर गइहाल। त्यहाँदेखि जब उहाँले त्यो चाहिँ बोल्नुहुन्छ, त्यो दुष्ट आत्मा स्वाट्टै हराएर गइहाल्छ, त्यहाँनिर सबै क्लिन भइहाल्छ त्यहाँनिर उहाँहरूको बिचमा। अनि केनेथ हेगिनले सोध्नुहुन्छ, तपाईँले यो दुष्ट आत्मालाई किन हटाउनु भएन? उहाँले भन्नुहुन्छ, म त सक्दिनँ त। हालेलुया। येशूले के, म त सक्दिनँ त, कति अचम्मको कुरो। अनि केनेथ हेगिन छक्कै पर्छ, अरे किन? उहाँले भन्नुहुन्छ, जति पनि अधिकार छ नि दुष्ट आत्मामाथि, त्यो चाहिँ मैले मण्डलीलाई दिइसकेको छु, त्यो चाहिँ मैले विश्वासीलाई दिइसकेको छु। यो चाहिँ अब चाहिँ दुष्ट आत्मालाई हकार्ने, हटाउने, डेलिभरेन्स गर्ने त्यो सबै काम चाहिँ विश्वासीको हो। हालेलुया। त्यो भएन तपाईँले फादर यतातिर जाने होइन। हालेलुया। कुनै बिरामी मान्छे तपाईँको अगाडि आएर प्रार्थना गरिदिनुहोस् तपाईँलाई भन्छ भने, पिता यो व्यक्तिलाई निको पार्नुहोस्, होइन, येशूको नाउँमा यो बिराम निस्केर गइछ। हालेलुया। That's authority. आमेन। तपाईँ साउट गरिराख्नु पर्दैन, in the name of Jesus तपाईँ भनिराख्नु पर्दैन, सिम्पल, येशूको नाउँमा, सिम्पल। हालेलुया। तपाईँलाई कराउनु मनपर्छ कराउनुहोस्, केही छैन, तर कराउँदा फेरि चाहिँ निस्केको होइन। तर सिम्पल अधिकार चाहिँ तपाईँले सिम्पल साधारण तरिकाले बोल्दा पनि अधिकार चाहिँ चल्छ। हालेलुया। त्यो ट्राफिक पुलिसले नि यसो टाउको कराउँदै गर्दा यसो गऱ्यो भने रोकिन्छ, रोकिन्छ। हालेलुया। उसले क्या एक्सन कराते यस्तो गरिराख्नु पर्दैन, ए रोके भनेर। हालेलुया। उसलाई आफ्नो अधिकार थाहा छ, सिम्पल, ओके रोकिहाल्यो। हालेलुया। अधिकार त्यही हो, चिच्याइराख्नु पर्दैन, कराइराख्नु पर्दैन। ओके, तपाईँले कराउँदाखेरि हुन्छ, तर मैले कराउँदा कराउनै पर्छ भनेर सोच्नु चाहिँ गलत हो। हेलो। अब कतिजनाको त आवाज सानो हुन्छ, कराउनै सक्दैन कतिजना। हेलो। त्यसमा चाहिँ कम्ती अधिकार छ? छैन नि। सबैलाई परमेश्वरले बराबर अधिकार दिनुभएको छ। सिम्पल भाषामा येशूको नाउँमा निस्के, करार येशूको नाउँमा निस्के, that's okay, त्यो एउटै कुरा हो। आमेन। कतिजनाले इङ्ग्लिस पनि प्रयोग गर्छ, that's okay, त्यो पनि ठिकै छ। र कतिजनाले चाहिँ के भने इङ्ग्लिस चाहिँ किन प्रयोग गर्यो भने चाहिँ अब इङ्ग्लिसबाट बोल्दै गर्दा शैतानले बुझ्छ जस्तो गरेर नि, in the name of Jesus I command you get out of here, होइन, कम आउट अफ here भनिरहेको हुन्छ। हेलो। दोस्रो आत्मा नेपाली पऱ्यो भने बुझ्दैन त। हेलो। सुन्नुहोस् है, दुष्ट आत्माले भाषा बुझिराख्नु पर्दैन, अधिकार त्यसले थाहा गर्छ। जब येशूले वचन प्रचार गरिरहेछ, येशूले येशूको नाउँ यहाँदेखि निस्की उहाँले भनिराख्नु परेको छैन। अधिकार चाहिँ दुष्टले थाहा गरेको छ। अधिकार कसले बोकेको छ भने दुष्टले थाहा गरेको छ। तपाईँ जहाँ जानुहुन्छ नि दुष्टलाई थाहा हुन्छ तपाईँले चाहिँ अधिकार बोकेको छ भनेर। हेलो। तपाईँले बिरामीमाथि हात राख्दै गर्दा होस् या दुष्ट आत्मालाई तपाईँले हकार्दै गर्दा होस्, तपाईँ जहाँ पनि जानुहोस्, तपाईँमा भएको अधिकार चाहिँ शैतानले रेकग्नाइज गर्छै गर्छ। तर तपाईँको काम हो अब त्यसमा पाइला टेक्ने कि नटेक्ने। त्यसमा तपाईँ बोल्डली साहस गरेर आँट गरेर तपाईँको अधिकारमा तपाईँ हिँड्ने कि नहिँड्ने। यो अधिकार चाहिँ तपाईँलाई चाहिँ लुकाएर राख्नको लागि दिएको होइन, युज it, प्रयोग गर्नुहोस्। तपाईँ जहाँ पनि जानुहुन्छ तपाईँले प्रयोग गर्नुहोस्। हालेलुया। एकचोटि के भने प्रभुको दास बिल्ली ग्राम उहाँ के गर्नुहुन्छ, एउटा प्लेनमा चढेको हुन्छ। प्लेन चाहिँ यति साह्रो टर्बुलेन्स हुन्छ, त्यहाँदेखि त्यो प्लेन चाहिँ क्र्यास गर्नको लागि के हुन्छ, झरी पठाउँछ। प्लेनमा उहाँ हुन्छ अनि उहाँले के भन्नुहुन्छ, यो प्लेनमा चाहिँ प्रभुको दास छ, येशूको नाउँमा यो प्लेन क्र्यास हुँदैन। हालेलुया। त्यहाँदेखि स्टेबल हुन थाल्छ। आमेन। हालेलुया। तपाईँलाई थाहा छ, बाइबलमा एउटा घटना छ यहाँनिर, तपाईँले पढ्नुभयो भने मर्कूस 4 अध्यायमा येशू ख्रीष्टहरू डुङ्गामा चढेर गइरहेको हुन्छ, येशू सुतिरहेको हुन्छ, त्यहाँनिर यति साह्रो छाल आउँछ नि, त्यसले चाहिँ त्यो डुङ्गा उहाँहरू बसेको नौकालाई चाहिँ डुबाउनु खोज्छ। मान्छेहरू चेलाहरू यति साह्रो डराउँछ, अब चाहिँ मर्ने रहेछौँ। तर येशू त सुतिरहेछ आरामले, होइन? हतार हतार मान्छेले के चेलाहरूले उठ्नुहोस् न गुरुज्यू, हामी त मर्न लाग्यौँ। हेलो, मर्न लाग्यो हामी। अनि जुरुक्क यसो उठ्छ, सायद अब यस्तो गऱ्यो होला नि, के हुँदैछ भनेर छाल आइरहेको छ होइन। यसो हेरे उहाँले के भन्छ, शान्त भइजा, शान्त भयो। हेलो। तपाईँलाई थाहा छ, तपाईँको जीवनको परिस्थिति चाहिँ तपाईँले बोलेर परिवर्तन गर्न सक्नुहुन्छ। हेलो। कतिवटा नेचुरल डिजास्टर चाहिँ परमेश्वरको योजनामा पर्दैन, यो चाहिँ दुष्ट आत्माले त्यो ठाउँलाई नष्ट गर्नको लागि राखेको हुन्छ। हालेलुया। तर त्यो माथि तपाईँले अधिकार गर्न सक्नुहुन्छ। कतिवटा कुरा चाहिँ तपाईँको जीवनमा कतिवटा कुरा चाहिँ वास्तवमा परमेश्वरको योजना हुँदै होइन, तर पनि देखा पर्छ। त्यो चाहिँ के हुन्छ, शैतानले वेप लिइरहेको हुन्छ, शैतानले चाहिँ छालेर ल्याइरहेको हुन्छ, शैतानले चाहिँ तपाईँको जीवनमा भूकम्प जस्तो समस्याहरू ल्याइरहेको हुन्छ। अब त्यो समस्यालाई तपाईँले अधिकारमा हटाउन सक्नुहुन्छ। Hallelujah. You have the authority. तपाईँले प्रयोग गर्नुहोस्। आमेन। हालेलुया। तपाईँले प्रयोग गर्न थाल्नुहोस्। परमेश्वर चाहनुहुन्छ तपाईँले यो कुरा चाहिँ प्रयोग गरेको। आमेन। हालेलुया। आउँछ हामी केही समय आँखा बन्द गर्ने सबैजना। Thank you Lord. Hallelujah.